नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ daily use vocabulary episode 12, जसबाट मात्र 30 दिनमा तपाईँ इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ। आजको क्लासमा हामी त्यस्ता भोकाबुलरी सिक्छौँ जुन दैनिक रूपमा जो कसैसँग पनि कुराकानी गर्दा बोलिने त्यस्ता इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने आजको क्लासमा सिक्छौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. ARTICLE article. Article भनेको लेख। कुनै पनि लेखलाई इङ्ग्लिसमा के भनिन्छ त? आर्टिकल भनिन्छ। आर्टिकल, आर्टिकल भनेको लेख। आर्टिकल। ASSIGNMENT assignment. Assignment भनेको कार्य, होमवर्क अथवा काम। कार्यलाई इङ्ग्लिसमा के भनिन्छ त? असाइनमेन्ट भनिन्छ। असाइनमेन्ट। ASSIST assist. Assist भनेको सहयोग गर्नु। ASSIST assist. Assist भनेको सहयोग गर्नु। Assist. ASSOCIATE associate. Associate भनेको सहकार्य गर्नु। ASSOCIATE associate. Associate भनेको सहकार्य गर्नु। एसोसिएट। ASSUME assume. Assume भनेको अनुमान गर्नु। ASSUME assume भनेको अनुमान गर्नु। एज्युम। ATTEMPT attempt. Attempt भनेको प्रयास गर्नु। ATTEMPT attempt. Attempt भनेको प्रयास गर्नु। एटेम्प्ट, एटेम्प्ट भनेको प्रयास गर्नु। ATTRACT attract. Attract भनेको आकर्षित गर्नु। आकर्षित गर्नुलाई इङ्ग्लिसमा अट्र्याक्ट भनिन्छ। ATTRACT attract. Attract भनेको आकर्षित गर्नु। AUDIENCE audience. Audience भनेको दर्शक। दर्शकलाई इङ्ग्लिसमा अडियन्स भनिन्छ। AUDIENC audience. Audience भनेको दर्शक। AUTHORITY authority. Authority भनेको अधिकार। अधिकारलाई इङ्ग्लिसमा अथोरिटी भनिन्छ। AUTHORITY authority. Authority भनेको अधिकार। AVAILABLE available. Available भनेको उपलब्ध। अभाइलेबल भनेको के हो त? उपलब्ध। उपलब्धलाई इङ्ग्लिसमा अभाइलेबल भनिन्छ। अभाइलेबल। AVERAGE average. Average भनेको औसत। औसतलाई इङ्ग्लिसमा एभरेज भनिन्छ। के भनिन्छ त? एभरेज। एभरेज भनेको औसत। AVOID avoid. Avoid भनेको टार्नु अथवा हटाउनु। AVOID avoid. Avoid. BALANCE balance. Balance भनेको सन्तुलन। सन्तुलनलाई इङ्ग्लिसमा ब्यालेन्स भनिन्छ। ब्यालेन्स। BEHAVIOR behaviour. Behaviour भनेको व्यवहार। बिहेभियर भनेको के हो त? व्यवहार। बिहेभियर। BELIEF belief. Belief भनेको विश्वास। BELIEF belief. Belief भनेको विश्वास। बिलिफ। BENEFIT benefit. Benefit भनेको लाभ। लाभलाई इङ्ग्लिसमा फाइदा अथवा लाभलाई इङ्ग्लिसमा बेनिफिट भनिन्छ। बेनिफिट भनेको लाभ। BENEFIT benefit. BEYOND बियोन्ड, बियोन्ड भनेको बाहिर। बियोन्ड भनेको के हो त? बाहिर। BEYOND beyond, beyond भनेको बाहिर। BLAME blame, blame भनेको दोष दिनु। दोष दिनुलाई इङ्ग्लिसमा ब्लेम भनिन्छ। ब्लेम भनेको दोष दिनु, ब्लेम। BORDER border, border भनेको सीमा। सीमालाई इङ्ग्लिसमा बोर्डर भनिन्छ। बोर्डर, दुई देशको सीमालाई इङ्ग्लिसमा के भनिन्छ त? बोर्डर भनिन्छ, बोर्डर। BRIEF brief, brief भनेको संक्षिप्त अथवा छोटो। ब्रिफ, BRIEF brief भनेको संक्षिप्त छोटो। BUDGET budget, budget भनेको बजेट नै भइहाल्यो, बजेट। CAPABILITY capability, capability भनेको क्षमता। क्षमतालाई इङ्ग्लिसमा क्यापाबिलिटी भनिन्छ। क्यापाबिलिटी भनेको क्षमता, क्यापाबिलिटी। CAPTURE capture, capture भनेको कब्जा गर्नु। कब्जा गर्नुलाई इङ्ग्लिसमा क्याप्चर भनिन्छ। के भनिन्छ त? क्याप्चर। क्याप्चर भनेको कब्जा गर्नु। CATEGORY category, category भनेको श्रेणी। श्रेणीलाई इङ्ग्लिसमा क्याटेगोरी भनिन्छ। क्याटेगोरी, क्याटेगोरी भनेको श्रेणी। CAUSE cause, cause भनेको कारण। कारणलाई इङ्ग्लिसमा कज भनिन्छ। CAUSE cause, cause भनेको कारण, कज। CHALLENGE challenge, challenge भनेको चुनौती। चुनौतीलाई इङ्ग्लिसमा च्यालेन्ज भनिन्छ। के भनिन्छ त? च्यालेन्ज। च्यालेन्ज भनेको चुनौती। CHARACTER character, character भनेको चरित्र। चरित्रलाई इङ्ग्लिसमा क्यारेक्टर भनिन्छ। के भनिन्छ त? क्यारेक्टर। CHARGE charge, charge भनेको शुल्क अथवा आरोप। चार्ज, चार्ज भनेको के हो त? शुल्क अथवा आरोप, चार्ज। CHOICE choice, CHOICE choice, choice भनेको विकल्प। चोइस भनेको के हो त? विकल्प अथवा छान्नु, चोइस। CIRCUMSTANCE circumstance भनेको परिस्थिति। सर्कमस्टेन्स भनेको के हो त? परिस्थिति। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.